जोरबंगला सुकेपोखरी खण्ड अन्तर्गत पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 निवासी युवा सचेतक एवं समाजसेवी राजेश खवासले पोख्रेबुङ बस्ती खण्ड नम्बर 2 र 3 का पाको उमेरका नागरिक तथा अन्यलाई निःशुल्क स्वास्थ्य सेवा प्रदान गरे। गोर्खा च्यारिटेबल हस्पिटल, सांगठनिक समिति, दार्जिलिङ सेवा संस्था लगायतका विभिन्न सङ्घ संस्थासित आबद्ध तिनले आमा दिलकुमारी खवासको निधनको 6 महिनाको पुण्यतिथिमा उक्त अभियान चलाएको मिलन परिवार समाज सचिव सुरेश तामाङले बताएका छन्।
हाम्रा समाजसेवी राजेश खवासद्वारा उहाँको स्वर्गरोहण हुनुभएका माताश्री बालको
दिलकुमारी।
दिलकुमारी खवासको पुण्यतिथिमा, 6 महिनाको पुण्यतिथिमा उहाँले गाउँ समाजमा साथै प्रेसर, साथै सुगर, साथै अक्सिमिटर, साथै अन्य धेरैवटा मिसिनहरूद्वारा उहाँले आज गाउँका व्यक्तिहरूप्रति उहाँले फ्रीमा एउटा हल्का जाँच मेडिकल उहाँले राखिदिनु भएकोमा उहाँलाई हाम्रा समाज मिलन परिवारका समाजद्वारा, सभापति सचिवद्वारा, साथै अन्य सबै समाजका मेम्बरद्वारा उहाँलाई हार्दिक एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि राजेश खवासद्वारा अझै पनि यस समाज मार्फत उहाँले धेरैवटा क्याम्पहरू यस्तो ल्याउनुहुन्छ भन्ने हामी ठुलो यो आशा पनि राख्दछौँ। उहाँले धेरैवटा कार्यरत हुनुभएको छ। उहाँ गोर्खा च्यारिटेबल हस्पिटल साथै सेवा संस्था, दार्जिलिङ सेवा संस्थाका पनि उहाँ मेम्बर हुनुहुन्छ। उहाँले धेरैवटा यस्तो कार्यहरू गरेर आइरहनु भएको छ र यसमा आज उहाँले जुन प्रकारले हामीलाई निस्वार्थ भावले समाजप्रति उहाँले योगदान दिनुभयो, यस योगदान, उहाँको योगदानलाई हामी कहिले भुल्ने छैनौँ र उहाँलाई हाम्रो समाजबाट धेरै धेरै नै हामी धन्यवाद दिन चाहन्छौँ।